पापबाट स्वतन्त्र जीवन। हामी ख्रिस्टमा विश्वास गरिसकेपछि बेला बेलामा भन्दछौँ, तपाईँलाई परमेश्वरले पापबाट स्वतन्त्र तुल्याउनु भएको छ, छुटकारा दिनुभएको छ। अनि हामी आफै पनि भन्छौँ, मैले पापबाट छुटकारा पाएको छु, पापबाट मुक्ति पाएको छु। येशू ख्रिस्टले मुक्ति दिनुभयो भनेर बारम्बार हामी भट्याउँछौँ। तर यो मुक्ति केबाट हो? मुक्ति त दिनुभयो, मुक्ति केबाट हो? मुक्ति भनेको के हो? छुटकारा, स्वतन्त्रता। तर केबाट उहाँले यो मुक्ति दिनुभयो? आज धेरै क्रिस्चियनहरूले यही थाहा नपाएको कारणले गर्दाखेरि त्यो छुटकारा, त्यो मुक्तिको जीवन चाहिँ जिरहेका छैन। तपाईँले आफैले आफूलाई जाँच्नुहोस्, के तपाईँले छुटकारा, प्रभुबाटको छुटकारा, मुक्ति पाएको जीवन जिराख्नु भएको छ? स्वतन्त्र जीवन जिराख्नु भएको छ? यो मुक्ति, छुटकारा, स्वतन्त्रता चाहिँ केबाट प्रभुले दिनुभएको छ, केबाट भन्ने प्रश्न चाहिँ हामीले सोध्नुपर्छ। यो प्रश्न सोद्धाखेरि यसको उत्तर, हामीले आशा गर्ने उत्तर के हो? पापबाट। पापबाट छुटकारा, पापबाट मुक्ति, पापबाट स्वतन्त्रता। तर के हामीले मुक्ति त भन्यौँ, के हामीले पापबाट अलग रहेर, पापबाट स्वतन्त्र रहेर, पापबाट टाढा रहेर हामीले जीवन जिरहेका छौँ? अनि कहिलेकाहीँ मलाई एउटा, मैले यहाँ एकचोटि कि दुईचोटि भनिसकेँ एउटा उदाहरण, ठुलो सभामा, पास्टरहरूको सभामा, नेपालमा त अब टाढा टाढादेखि पास्टरहरू आउनुहुन्छ, अनि टाढादेखि आउँदाखेरि हिँडेर पनि आउनु पर्यो। कहिलेकाहीँ लुगाहरू, आफूले लगाएका कुराहरू बिस्तारै पसिनाले गनाउँदै जान्छ टाढा टाढा यात्रा गरेपछि। सभामा आयो, अनि मैले सञ्चालन गर्दै थिएँ सभालाई, एकदमै गनाउन थाल्यो कोठा। कोठा गनाउन थालेपछि अब नेपालीको त सोध्ने मैले, हाम्रो कल्चरमा यो सोध्न मिल्छ, कोरियनमा अब मिल्छ मिल्दैन थाहा छैन। तपाईँहरू कसैको मोजा गनाउँदैछ जस्तो लागेछ, अब टाढाबाट हिँडेर आउनु भएको होला, मोजा गनाउने कसैको रोग पनि हुन्छ, त्यो पसिना, खुट्टामा पसिना आएर यसो विचार गर्नुहोस्, अब सुन्नुहोस् या विचार गर्नुहोस्, कसैको मोजा गनाएको छ भने कृपया गएर बाथरुममा या बाहिर गएर खुट्टा धोएर, राम्रोसँग धोएर आउनुहोला भनेर मैले भने। अनि गएपछि एकछिनपछि अब जसले चेक गर्नुभयो, चेक गरेपछि धेरै 10-12 जना उठेर जानुभयो धुन, धोए। अनि धुन जाँदाखेरि एकछिन चाहिँ अलिक घटे जस्तो लाग्यो। पहिले नै भएको गन्ध एकैचोटि त हट्दैन, तर त्यो लगातारको गन्ध नआउँदाखेरि घट्दो रहेछ, होइन, घटे जस्तो भयो। अनि फेरि उहाँहरू आउँदै गर्नुभयो, आउँदै गरेपछि फेरि गन्ध बढ्दै गयो। अनि गन्ध बढ्दै गएपछि मैले सोधेँ, तपाईँहरू सबैजनाले जतिले चेक गर्नुभयो तपाईँको खुट्टा गनाउने छ, मोजा गनाउने छ भने तपाईँले आफ्नो खुट्टा राम्रोसँग धुनुभयो भनेर मैले सोधेँ। उहाँहरूले भन्नुभयो धोएँ। अनि मोजा पनि खोल्नुभयो, खोलेँ, तर किन गनाइरहेको छ? अनि मलाई शङ्का लाग्यो। अनि मैले सोधेँ, तपाईँको मोजा तपाईँ कतिजनाले चाहिँ मोजालाई बाहिरै छोड्नुभयो अनि कतिजनाले चाहिँ यहाँ लिएर आउनु भएको छ, साथमै लिएर फेरि त्यही मोजा लगाएर या लिएर आउनुभयो भनेर भनेको त एकजनाले भन्नुभयो, ए मैले पो लिएर आएको छु, यो गोजीमा राखेको छु भनेर भन्नुभयो, होइन? त्यो गनाएको मोजा बाहिरै छोड्नु पर्ने, त्यसले दुर्गन्धित बनायो। त बाहिर खुट्टा धोइसकेपछि खुट्टा मात्रै गनाएको होइन नि, त्यो खुट्टाबाट मोजा पनि गनाएको, बाहिरै छोड्नुपर्ने, तर त्यो मोजालाई साथमै ल्याएको कारणले त्यो हलै पुरै गनाइरहेको थियो। तपाईँ मेरो जीवन पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। प्रभु येशू ख्रिस्टमा हामीले हाम्रो पाप त क्षमा पायौँ, पापबाट छुटकारा पायौँ, मुक्ति पायौँ, धोइसक्यौँ, पुरा खुट्टा धोइए जस्तै पुरा धोइयौँ हामी, पुरा एकदम अब त्यो गन्ध छैन पापको। तर फेरि हामी क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि कुनै कुनै बेला कुनै समयमा फेरि त्यो गनाउने पापलाई चाहिँ हामीले के गर्छौँ? साथमै त्यो मोजालाई गोजीमै ल्याए जस्तो आफ्नै जीवनमा पापलाई आत्मसात गरेर टाँसिएर, पापलाई आफ्नै जिउमा टाँसेर हामी आउँदछौँ। अनि त्यसले के गर्दछ?
हाम्रो जीवनलाई आत्मिक रूपमा दुर्गन्धित तुल्याउँदछ। हामीलाई मात्रै होइन, पापले के गर्छ? आफैलाई मात्रै क्षति गर्दैन, पापले आफूसँग अरूसँग पनि सम्बन्ध बिगार्दछ, अरूलाई पनि दुर्गन्धित तुल्याउँदछ, मण्डलीलाई दुर्गन्धित तुल्याउँदछ र अन्त्यमा परमेश्वरलाई नै दुर्गन्धित तुल्याउँदछ। त्यसकारण पापबाट स्वतन्त्रता पाएको, पापबाट मुक्ति पाएको, पापबाट छुटकारा पाएको छ भने हामीले यो 2025 सालको सुरुदेखि नै एउटा प्रण गरौँ, प्रतिज्ञा गरौँ, म अब पापबाट स्वतन्त्र जीवन जिउनेछु। भन्नुहोस् तपाईँले, म अबदेखि पापबाट स्वतन्त्र जीवन जिउनेछु। आमेन। र हामी आजको वचन यसैमा केन्द्रित भएर रोमीको 6 अध्यायको 1 पददेखि 14 पदसम्मबाट हेर्नेछौँ। तर अहिले हामी 1 पददेखि 7 पदसम्म मात्रै पढ्नेछौँ। यो मैले विभिन्न भागमा विभाजन गरेर पढ्नेछु। पहिले चाहिँ 1 देखि 7 पदसम्म पढ्नेछु। तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ या ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौं त कसरी हामी अझै त्यसैमा जिउँ? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौं उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौं। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। हामी पापबाट स्वतन्त्र छौँ, मुक्त छौँ, हामीले छुटकारा पाएका छौँ। कसरी यो पापबाट हामीले स्वतन्त्रता पाएका छौँ भनेर हामीले थाहा गर्न सक्छौँ। कसरी यो हुन सक्दछ? के तपाईँ र मैले अझै पनि परमेश्वरको वचनको विरुद्ध गल्ती गर्दैनौँ? सायद बेला बेलामा गर्छौँ। हामी यही शरीरमा, जुन शरीरमा हामीले पहिले पाप गरेका थियौँ त्यही शरीर छ। यो शरीर कुनै पनि बदलिएको छैन, त्यही छ। म यसो हेर्छु, मेरो शरीर त्यही हो, हात त्यही हो, औँला त्यही हो, छाला त्यही हो, मेरो सोचाइ, मेरो दिमाग त्यही हो, होइन, गिरी त्यही हो, सम्पूर्ण कुरा त्यही छ। त्यसमा कुनै अझै भनौँ न पहिलेको भन्दा अब पवित्रलाई सेतो भन्छन्, शरीर अझै सेतो त भएर शुद्ध पवित्र त भएको छैन होला कसै पनि। कोरियामा आएपछि हामी नेपालीहरूको अलिकति शरीरमा चमक चाहिँ आउँछ, नेपालको हावापानीले नै अलिकति डढाउँछ, भिन्नै कुरा हो त्यो। तर शुद्ध पवित्र हुनको निम्ति शरीरले त्यस्तो कुनै कुरा धारण गरेको त छैन, होइन? तर पनि तपाईँ र म पापबाट स्वतन्त्र छौँ। पहिलो कुरो यो रोमीको पुस्तकमा, रोमीको पुस्तक चाहिँ प्रेरित पावलले लेखेका हुन् र यहाँ उनले 1 देखि 4 अध्यायमा मान्छेमा पापको समस्या छ भनेर देखाउँदछ, उल्लेख गरेका छन्। मान्छेमा पापी स्वभाव छ, मान्छेले पाप गरिराख्दछ, सबै मान्छे पापको वशमा छन्, कोही पनि यो पापबाट टाढा रहेर जीवन जिउन सक्दैन भनेर उनले 4 अध्यायसम्म त्यसरी बताएका छन्। 5 अध्यायमा आएर उनले के बताउँछन् भन्दाखेरि त्यसको निम्ति समाधानको उपाय पनि छ। परमेश्वरले उहाँको अनुग्रह दिएर त्यो अनुग्रहद्वारा पापदेखि छुटकारा दिलाएर अनन्त जीवन, नयाँ जीवन, अनन्त जीवन दिनुभएको छ भनेर 5 अध्यायदेखि उनले बताउन थाल्दछ। अनि 6 अध्यायमा पनि उनले त्यसैलाई निरन्तरता दिँदछ। हामीले पापबाट परमेश्वरको अनुग्रह पाएर येशू ख्रिस्टमाथि विश्वास गरेर नयाँ जीवन पाएका छौँ। नयाँ जीवन पाएर हामी पापदेखि स्वतन्त्र छौँ, पापदेखि छुटकारा पाएका छौँ अनि पापदेखि मुक्ति पाएका छौँ भनेर उनले यहाँ चर्चा गरेका छन्। त्यतिखेरको समयमा यो रोममा भएका विश्वासीहरूमा एक प्रकारको एउटा चाहिँ के भन्ने भ्रम पैदा भएको थियो। त्यो भ्रम चाहिँ के भन्दाखेरि जहाँ पाप छ त्यहाँ अनुग्रह प्रशस्त छ भन्ने त्यो भनाइलाई, त्यो सिद्धान्तलाई विश्वासीहरूले गलत तरिकाले बुझे। अनि उनीहरूले के भन्दा रहेछन्, यहाँ पावलले यही कुरा कोट्याउनु भएको छ, 6 को सुरुमै 1 पदमै भन्नुभएको छ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? सुरुमा म बाइबल कलेजमा ब्याचलरमा पढ्दाखेरि केही साथीहरूले यही भन्नुहुन्थ्यो, ए कसैले केही गल्ती गर्यो भने यसो साथीहरूलाई कोट्यायो भने के भन्थ्यो भने, जहाँ जति धेरै पाप गर्यो त्यति धेरै परमेश्वरको अनुग्रह पाइन्छ, अनि पाप थोरै गर्यो भने त परमेश्वरको अनुग्रह थोरै पाइन्छ, त्यसकारण छोड्दे यो विचार नगर, पाप धेरै गर्दा हुन्छ भनेर भन्थे। यही किसिमको सोचाइ चाहिँ यो भ्रम हो। यो भ्रम चाहिँ रोमका विश्वासीहरूमा पनि थियो अनि आज कति क्रिस्चियनहरूमा यही भ्रम छ, जहाँ पाप त्यही फली पाप, होइन? नेपालीमा पनि यो छ, पहिले बाइबलमा एउटा फरक तरिकाले लेखेको छ, तर नेपालीमा हाम्रो भनाइ पनि छ, जहाँ पाप त्यही फली पाप, भनेको पाप गर्यो भने त्यही उन्नति हुँदछ। तर धार्मिकता, सोझो बाटो हिँड्ने, पवित्र बाटो हिँड्नेमा त्यति उन्नति देखिँदैन, त्यति आनन्द देखिँदैन भनेर मान्छेहरूले भन्दछ। यहाँकोमा पावलले के भन्नुहुन्छ, के त्यसो त अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामीले पाप गरिराख्ने? जुन कुरा तिमीहरूले सोचिरहेका छौ, जुन कुरा तिमीहरूमा एउटा भ्रम छ, सोचाइ छ, यही गरिराख्ने? अनि आज तपाईँमा पनि यही छ भने मैले जति धेरै पाप गर्दछु परमेश्वरले त्यति धेरै अनुग्रह दिनुहुन्छ भनेर त्यो भ्रममा चाहिँ नपर्नुहोस्। उनले उत्तर पनि यही दिन्छन्, होइन? 2 पदमा उत्तर दिन्छन्, त्यसो नहोस्, प्रशस्त अनुग्रह पाउँछु भनेर पाप नगरौँ। पाप भएको कारणले परमेश्वरले अनुग्रह प्रशस्त दिनुभयो। अन्जानमा हामीले येशू ख्रिस्टलाई नचिनेर, येशू ख्रिस्टमा विश्वास नगरेको बेला हामीले पाप गर्यौँ, अनि त्योबाट बचाउनको निम्ति चाहिँ उहाँले अनुग्रह दिनुभएको हो। तर येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि, येशू ख्रिस्टलाई चिनिसकेपछि पनि त्यो पापमै निरन्तर जीवन जिइरहेछ भने त्यो चाहिँ बाइबलले सिकाएको कुरा होइन, त्यो परमेश्वरको इच्छा होइन। अझ पहिलो यूहन्नामा त यूहन्नाले भन्छन्, कोही परमेश्वरको सन्तानले निरन्तर पाप गरिरहँदैन। एकचोटि दुईचोटि आक्कल झुक्कल पाप गल्ती गर्नु त्यो मान्छेको स्वभाव भनौँ न, यो शरीरमा भएको कारणले, एउटा कमजोर भएको कारणले भिन्नै कुरा हो। तर निरन्तर कोही पापमा छ भने त्यसले अझै पनि म क्रिस्चियन हुँ भन्छ भने त्यो गलत हो, त्यो मान्छे भ्रममा छ। किनभने परमेश्वरको सन्तानले निरन्तर पाप गरिरहन सक्दैन। बाघले कहिलेकाहीँ यसो देख्नु होला, गाउँतिर पनि कुकुरले कहिलेकाहीँ घाँस खान्छ, देख्नु भएको छ? तर कुकुरले निरन्तर घाँस खायो भने, अरू कुरा नखाएर घाँस मात्रै खायो भने के बुझिन्छ?
कुकुर होइन, बाख्रा हो भन्ने चिनिन्छ।
या कुकुर बिरामी भयो, मानसिक रूपमा बिरामी भयो, या कुकुर नै होइन कि क्या हो त्यो, त्यो शङ्का हुन थाल्दछ। कहिलेकाहीँ त्यो पेट सफा गर्न एउटा प्राकृतिक रूपमा हामी मान्छेको भनाइ है, त्यो थाहा छैन किन खाँदछ उसले, उसको साइकोलोजी के हो थाहा छैन, तर मान्छेहरूले के भन्छन्, कुकुरको पेटमा केही समस्या भयो भने कुकुरले घाँस खान्छ, त्यो घाँस खाएपछि फाइबर धेर हुन्छ, त्यसले चाहिँ उसको पेटलाई सफा गरेर अनि ऊ निको हुन्छ। एउटा परमेश्वरले उसलाई दिएको ज्ञान विवेक त्यो हो, उसले त्यो प्रयोग गर्छ भनेर भनिन्छ। तर निरन्तर घाँस नै चर्न थाल्यो भने त समस्या भयो। त्यस्तै गरी परमेश्वरको सन्तानले कहिले काहीँ आकल झुकल पाप गर्यो भने त्यसको निम्ति पश्चातापको ठाउँ छ, हैन? हामीले हाम्रो पाप स्वीकार गर्यौँ भने परमेश्वरले एकदम खुला हृदयले क्षमा गर्नुहुन्छ। तर निरन्तर पाप गर्नै थाल्यो भने त्यसमा चाहिँ शङ्का भयो, त्यो कि त परमेश्वरको सन्तानै होइन, त्यसले नयाँ जीवन पाएकै छैन। येशू ख्रिस्टलाई विश्वास गरे भने पनि दिमागले एउटा विचार गरेको होला, तर हृदयले चाहिँ विश्वास, आत्माले चाहिँ विश्वास गरेको होइन भन्ने हामीले बुझ्नुपर्छ। यहाँ त्यही भएर उनले एउटा उदाहरण दिन्छन्। उनले बप्तिस्माको उदाहरणद्वारा उनले तर्क पेश गरेका छन्। बप्तिस्माको उदाहरणमा उनले के भन्छन् भन्दाखेरि, हामी जतिजनाले येशू ख्रिस्टको नाउँमा बप्तिस्मा लिएका छौँ, हामी येशू ख्रिस्टसँगै मर्यौँ भनेर भन्दछन्। बप्तिस्मा भनेको के हो? यहाँ खास त यो रोमीको 6 अध्यायमा ईश्वर शास्त्रीहरूमा दुईटा तर्क छ। एक थरीले के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ पानीको बप्तिस्मा हो भनेर भन्नुहुन्छ, अनि प्राय धेरैले यो विश्वास गर्छन्। र अहिलेका आधुनिक ईश्वर शास्त्रीहरूले के भन्छन्, यो पानीको बप्तिस्मा होइन, यो चाहिँ आत्माको बप्तिस्मा हो। किनभने पानीको बप्तिस्माले पापदेखि छुटकारा दिँदैन, पापदेखि स्वतन्त्रता दिँदैन, मुक्ति दिँदैन। त्यो प्रभुको एउटा आज्ञा हो। यो आत्माको बप्तिस्माले मात्रै, जब परमेश्वरका आत्मा हामीसँग आउनुहुन्छ अनि हामीमा परिवर्तन हुन्छ, त्यो समयदेखि मात्रै हामीले छुटकारा पाउँदछौँ। त्यसकारण आत्माको बप्तिस्मा हो भनेर भन्दछन्। किन भन्दाखेरि उनीहरूले तर्क पनि राम्रो पेश गरेका छन्। 1 देखि 4 अध्यायसम्म मान्छेले पाप गरेको छ, मान्छेमा पापको समस्या छ। अनि 5 देखि चाहिँ हामी पहिलो आदमले पाप भित्राए, तर अर्को अन्तिम आदम येशू ख्रीष्टले के गर्नुभयो? जीवन उहाँले भित्राउनु भयो। र उहाँमाथि विश्वास गर्ने, जसरी पहिलो आदमबाट जो जन्मिए तिनीहरू सबै मर्छन्, त्यसै गरी अन्तिम आदम, दोस्रो आदम भनौँ या अन्तिम आदम येशू ख्रीष्टमा जो छन् तिनीहरू उहाँद्वारा जन्मदछन्, तिनीहरूले जीवन पाउँदछन् भनेर भन्दछ। अनि त्यो जीवन पाउन चाहिँ हामीले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। विश्वास गर्न पवित्र आत्माले तपाईँ र मलाई परिवर्तन नगरिकन हामीले येशू ख्रीष्टमा विश्वास गर्न सक्दैनौँ। त्यसै कारण यो चाहिँ पवित्र आत्माको बप्तिस्मा हो भनेर भन्छन्। जेसुकै होस्, पवित्र आत्माको बप्तिस्मा भन्ने एक तरिका छन्, पानीको बप्तिस्मा भन्ने अर्का तरिका छन्। जेसुकै भए पनि बप्तिस्माको अर्थ के हो, मूल मर्म चाहिँ के हो, त्यो हामीले बुझ्नुपर्छ। बप्तिस्माको मूल मर्म भनेको के हो? हामी येशू ख्रीष्टको शरीरमा एक हुनु, आबद्ध हुनु। हाम्रो पहिले पहिचान संसारसँग जोडिएको थियो, पापसँग जोडिएको थियो। हामी पापमा जिउँथ्यौँ, पापमा एक भए, संसारसँग एक भएका थियौँ, पापसँग एक भएका थियौँ। तर जब येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ, हामी अब येशू ख्रीष्टमा एक भएका छौँ। येशू ख्रीष्टले हाम्रा सबै सारा मान्छेहरूका पाप, सम्पूर्ण युगका सबै मानिसहरूको पापहरू, सबै धर्मका मानिसहरू, सम्पूर्ण आस्थाका मानिसहरूका पाप आफ्नै क्रुसमा लिएर, आफ्नो शरीरमा लिएर उहाँ क्रुसमा मर्नुभयो। यो चाहिँ हामीलाई पहिलो पत्रुसको 2:24 यसरी बताउँछ, हामी पापका लेखी मरेर धार्मिकताका लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँका चोटहरूद्वारा हामी निको भयो। यो चोटहरूद्वारा हामी निको भयो भनेको यो शारीरिक रोग भन्दा पनि आत्मिक रोग, हाम्रा पापहरूदेखि हामी उहाँको त्यो चोटद्वारा निको भयो। तपाईँ र मेरो खातिर उहाँले दुःख भोग्नुभयो, उहाँ मारिनुभयो। अब बप्तिस्मामा हामी के भयो? यदि बप्तिस्मामा हामी येशू ख्रीष्टसँगै एक भएका छौँ भने पावलले यहाँ तर्क गर्नुहुन्छ, येशू ख्रीष्ट सबैका निम्ति मर्नुभयो, आफ्नो शरीरमा पाप, सबै मानिसका पाप लिएर। किनभने पापको ज्याला के हो? मृत्यु हो। उहाँले मृत्यु तिर्नुभयो, पापको मूल्य तिर्नुभयो। तपाईँ र मैले तिर्नुपर्ने मूल्य चाहिँ उहाँले तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो ठाउँमा रहेर तिरिदिनु भयो। उहाँले पापको निम्ति दण्ड भोग्नुभयो। तपाईँ र म अब के भयो? येशू ख्रीष्ट त्यही पापको निम्ति मर्नु भएको थियो, उहाँको पापको निम्ति होइन। येशू ख्रीष्टमा तपाईँले हेर्नुभयो भने जन्म नै कसरी भएको थियो? पवित्र आत्माको शक्तिद्वारा जन्म भएको थियो। जन्मेपछि हरेक समय पवित्र आत्माले उहाँलाई पवित्र राख्नुभयो र उहाँले पवित्र जीवन जिउनुभयो। अनि यूहन्नाले भन्दछन् कि उहाँले कुनै पनि पाप गर्नु भएन। हेब्रूको पुस्तकमा पनि लेखिएको छ कि उहाँ परीक्षामा परे पनि पाप रहित हुनुहुन्थ्यो भनेर बताउँदछ। उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले कुनै पनि पाप गर्नु भएन। त्यो पाप चाहिँ के हो? तपाईँ र मेरो सम्पूर्ण थोपारिएको पाप चाहिँ उहाँको शरीरमा थियो। अनि शरीरमा थोपारेपछि पापको ज्याला मृत्यु हो। त्यो शरीर, उहाँको शरीरमा पाप, सबैको पाप भएपछि उहाँको धार्मिकता चाहिँ तपाईँ र मलाई दिनुभयो। अनि त्यो पापको ज्याला, त्यो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। यदि तपाईँ र म बप्तिस्मामा उहाँसँग एक भएका छौँ भने हामी के भयौँ? येशू ख्रीष्टसँगै क्रुसमा मर्यौँ। येशू ख्रीष्टसँग सबैजना हामी जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ हामी मर्यौँ।
अनि हामीलाई यहाँ 6 पदमा भनेको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। हाम्रो पाप, यो पापपूर्ण शरीर भनेको छ, यो शरीरभन्दा पनि पुरानो स्वभाव, यहाँ शरीरभन्दा पनि पुरानो स्वभाव है। शरीर त यही छ। हामी कोही पनि येशू ख्रीष्टलाई मरेपछि शरीरमा मरेका छौँ? छैन, कोही पनि छैन। यो शरीरमा मृत्यु भनेको चाहिँ अब यो शरीर पनि पापदेखि अलग भएको छ। मृत्यु भनेको चाहिँ अलग हुनु, अलग परमेश्वरले अब पापदेखि अलग तुल्याउनु भएको छ। अनि अब हामी कसरी अलग भइसकेको, पापको दासत्वबाट हामीले छुटकारा पाइसकेको, कसरी फेरि दासत्वै भएर जाने? एउटा उदाहरण तपाईँलाई दिन्छु। हाम्रो नेपालमा धेरै मनाइने ठुलो चाड चाहिँ कुन हो? दसैँ। दसैँमा बढी के गरिन्छ? काट होइन, पशु काटिन्छ, बलि गरिन्छ। कहिलेकाहीँ घटना घट्छ, सानोतिनो त खसीहरू त अब मान्छेले पक्रेर काट्ने भयो। राँगा एकचोटि खुकुरी या कत्ती तरवारको धारबाट उम्केको राँगा अब फेरि काटिन आउँछ, ल मलाई मार भन्दै कान थाप्दै आउँछ। के गर्छ? अलिकति चोट भयो भने त्यसले
धेरै नोक्सान दिन्छ।
अरूलाई हान्छ। बेला बेला नेपालमा घटना घटेको छ, त्यसपछि त्यसले हानेर कति मान्छे पनि मरेको पनि छ त्यहाँ, होइन, घाइते भएको छ। उसले फेरि त्यहाँ जानी जानी त्यो मृत्युको मुखबाट बाँचेको फेरि मलाई मार, यो दसैँमा त बलि हान्ने नै हो, ल मलाई बलिदान गर भनेर कान थाप्दै आउँदैन। पशु त आउँदैन भने तपाईँ र म त मान्छे हौँ। हामी पापको दासत्वबाट ख्रीष्ट येशू, पापको दासत्वबाट ख्रीष्ट येशूको मृत्युद्वारा छुटकारा दिलाइसकेका हौँ। अब फेरि पापलाई नै यसो थाप्दै हजुर भन्दै र त्यसकै शरणमा एकदमै के भन्छ आत्मसमर्पण गर्दै हामी गयौँ भने हाम्रो हालत के होला? हामी पापबाट स्वतन्त्र तुल्याएका छौँ। हामी बप्तिस्मामा येशू ख्रीष्टसँगै मर्यौँ र मर्यौँ भने हामी पापदेखि, पापको दासत्वदेखि हामीले छुटकारा पनि पाइसक्यौँ। दासको माथि अधीन या शासन मालिकको त्यतिखेरसम्म हुन्छ जबसम्म दास जीवित हुन्छ। जिउँदो हुँदाखेरि ए यो गरिनस् भन्छ, हप्काउँछ, कुट्ला पिट्ला, काममा लगाउँछ, खान नदेला, सजाय देला। तर त्यो मरिसकेपछि त्यो अब फेरि मालिकले त्यही भन्छ भने पनि दासले अब गर्छ। मरिसकेपछि सक्यो, स्वतन्त्र भयो। तपाईँ र म पनि जब येशू ख्रीष्टसँगै एक भयौँ र उहाँसँगै क्रुसमा हाम्रो पुरानो जीवन, पुरानो मनुष्यत्व, पुरानो स्वभाव हाम्रो मरिसक्यो भने अब यो नयाँ स्वभाव फेरि पापको निम्ति दासत्व हुन सक्छ, कमारो हुन सक्छ। मरिसकेपछि त त्यो पाप हाम्रो एक समयमा मालिक थियो, त्यसले जे भन्यो हामी त्यसको अधीनमा थियौँ, त्यसले अधिकार गर्दथ्यो, हक लाउँथ्यो, यसो गर भनेपछि हामीलाई बाध्य भएर हामीले पाप गर्थ्यौँ। तर अब तपाईँ र म बाध्य हुनु पर्दैन पाप गर्न। हामीले त्यो प्रति अब हामी आज्ञाकारी हुनु पर्दैन। हामी मरिसकेका छौँ। त्यसले जति भने पनि तपाईँले मलाई अधीन गर्न खोजे पनि, शासन गर्न खोजे पनि हामी स्वतन्त्र भएका छौँ। छुटकारा, पापको दासत्वदेखि हामीले छुटकारा पाएका छौँ। 6 यसैले भन्छ होइन, फेरि पापको कमारो नहो। अनि 7 पदमा लेखेको छ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। हामी पापको लेखी मरेका छौँ र अब मुक्त भइसकेका छौँ, त्योबाट छुटकारा पाइसकेका छौँ। त्यसकारण हामी छुटकारा पाइसकेका छौँ भने स्वतन्त्र पनि छौँ। अब यो सत्यता चाहिँ हामीले जान्नु पर्यो। म पापको दासत्वबाट मैले मुक्ति पाइसकेको छु, छुटकारा पाइसकेको छु। छुटकारा पाइसकेको छु भने के म अझै पनि निरन्तर पापमै जीवन जिइरहेको छु? जाँच्नुहोस्, आफूलाई एकछिन जाँच्नुहोस्। निरन्तर तपाईँ अझै पनि पापमै जीवन जिउँदै हुनुहुन्छ छ भने यो 2025 साल तपाईँको निम्ति एउटा परमेश्वरतिर फर्किने एउटा शुभ अवसर भएको होस्। आमेन। हामीले यो सत्यतालाई थाहा गरौँ, म पापको लेखी क्रुसमा येशू ख्रिस्टसँगै मरिसकेको छु। मेरो पुरानो मनुष्य त्यो पापको स्वभाव टाँगिसकेको छ। अब म पापको कमारा होइन, अब म परमेश्वरको सन्तान भएको छु। त्यसकारण परमेश्वरको सन्तान भएकोले पापको दासत्व भएर अब पापमै म निरन्तर जीवन जिउनु पर्दैन। तपाईँले मसँगै भन्नुहोस् न, पापलाई यसरी म पछि पछि भन्नुहोस्, म अबदेखि ए पाप तँलाई मेरो शरीरमा
मेरो शरीरमा
राज्य गर्न दिन्न,
राज्य गर्न दिन्न,
किनकि म तँदेखि
किनकि म तँदेखि
स्वतन्त्र भइसकेको छु।
स्वतन्त्र भइसकेको छु।
आमेन। तपाईँले यो भने जसै गरी अहिले तपाईँले स्वीकारेर जसरी नै यो 2025 साल जीवन जिउनु भएको छ। दोस्रो कुरा, हामी पापबाट स्वतन्त्र जीवन, हामीले पापबाट स्वतन्त्र कसरी भएका छौँ भन्दाखेरि 6 अध्यायको 8 पददेखि 11 पद अनुसार हामी येशू ख्रिस्टसँगै जीवित भएका छौँ। हामी येशू ख्रिस्टसँगै जीवित भएका छौँ। मैले 8 देखि 11 पद पढेँ, तपाईँहरूले बाइबल हेर्न सक्नुहुन्छ। तर यदि हामी येशू ख्रिस्टसँगै मरेका छौँ भने त उहाँसँगै जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लागि सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रिस्ट येशूमा परमेश्वरका लागि जीवित भएका ठान्नु पर्दछ। आमेन। येशू ख्रिस्ट पापको निम्ति मर्नुभयो र मरिसकेपछि उहाँ मृत्युमै सीमित रहनु भएन। संसारमा धेरै मान्छेहरू आए, धेरैले दाबी गर्दछन् म उद्धारकर्ता हुँ, पापबाट छुटकारा दिने हुँ भन्दछन्। पापको ज्याला मृत्यु हो, तिनीहरू मरे, तर मरिसकेपछि त्यसबाट उनीहरूले छुटकारा पाएका छन्? मृत्युमै सीमित भएका छन्, फेरि बौरी उठेका छैनन्। अनि बौरी उठेको कोही छ भने त्यो येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट मृत्युमा मात्रै सीमित हुनु भएन, उहाँ मृत्युबाट तेस्रो दिनमा जीवित भई उठ्नुभयो। पापको ज्याला मृत्यु हो, उहाँले सबैका पाप बोकेर मर्नुभयो र पापले सधैँको निम्ति उहाँलाई कब्जा गर्न सकेन। उहाँले त्यो पापमाथि विजय गर्नुभयो। विजय गरेर मृत्युलाई जितेर पहिलो कोरिन्थी 15 अध्यायमा भन्छ, ए मृत्यु, ए पाप, तेरो खिल खोइ। अनि मृत्युलाई उहाँले विजयमा निल्नुभयो। मृत्युमाथि विजय उहाँले हासिल गर्नुभयो। यो विजय हासिल गरिसकेपछि तपाईँ र मैले बप्तिस्मा लिँदाखेरि येशू ख्रिस्टसँग एक भएका छौँ भने, मृत्युमा एक भयो भने, उहाँसँगै मर्यो भने उहाँ मृत्युबाट बौरी पनि उठ्नुभयो। त्यो सत्यता पनि हामीले कहिले भुल्नु हुँदैन। उहाँ अब पापकै अधीनमा रहिराख्नु भएन, मरिरहेको भए पापकै अधीनमा रहिराख्नुहुन्थ्यो, किनभने पापको ज्याला मृत्यु हो, मृत्युमै सीमित रहिराख्नुहुन्थ्यो। तर मृत्युबाट बौरी उठ्नुभयो, पापमाथि उहाँले विजय गर्नुभयो, पापबाट छुटकारा दिलाउन उहाँ अब सक्षम हुनुहुन्छ। र तपाईँ र म पनि त्यो बप्तिस्मामा सहभागी भएको कारणले उहाँसँगै हामी पनि के भएका छौँ? जीवित भइसकेका छौँ। आमेन। अनि यो जीवन चाहिँ कस्तो भन्दाखेरि एउटा नेपालमा एकदमै, नेपालमा होइन संसारकै एकदमै महँगो जडीबुटी नेपालमा पाइन्दछ। अनि नेपालमा त्यो पाइने जडीबुटी चाहिँ एकदमै उत्कृष्ट, संसारको सबैभन्दा उत्कृष्ट जडीबुटीमा गनिन्छ। नाम थाहा छ? यार्सा गुम्बा, होइन? यार्सा गुम्बा। यार्सा गुम्बा कसरी बन्छ थाहा छ? एउटा पुतलीले अन्डा पार्छ, त्यो अन्डाबाट एउटा किरा लामो, के भन्छ इङ्ग्लिसमा भयो त्यो त झुसिल किरा भन्यो भने झुस नभएको किरा, झुसिल किरा जस्तै किरा हुन्छ। अनि त्यो किरा चाहिँ के हुन्छ भन्दाखेरि जमिन मुनि गाडिन्छ। उसले जमिनमा खोसेरेर खुम्ले किरा जस्तै जमिनलाई खनेर भित्र पस्छ। अनि त्यसको टाउकोतिर, त्यसको शरीरमा टाउकोतिर के हुन्छ? ढुसी पलाउँछ। ढुसी पलाएपछि त्यहाँ के हुन्छ? एउटा टुसा पनि पलाउँछ। अनि माथि पलाएको टुसा चाहिँ के हो? वनस्पति। तल चाहिँ के हो? किरा। अनि त्यो चाहिँ वनस्पति पनि हो, किरा पनि हो।
त्यो धेरै एकदमै महँगो पर्छ। सायद मलाई लाग्छ 1 किलोकै 4 लाख नेपाली रुपियाँ कति पर्छ अहिले, साह्रै महँगो हुन्छ हैन। अनि धेरै तागत दिने यहाँको के भन्छ एउटा यहाँ कोरियाको जडीबुटी प्रायः होङसान, अर्को के अरे इन्सान, होङसान भने जस्तै त्योभन्दा पनि अझ शक्तिशाली होङसान, जिङसान, जिङसेङ यिनीहरू त सस्तो होला नेपाल त्यो यार्सा गुम्बाको तुलनामा होइन। हिमालमा मात्रै पाइन्छ, सबैतिर हिमाली भूभागमा होइन, सायद गोर्खाको माथि मनाङ त्यतातिर मात्रै यो पाइन्दछ अनि टिबेटमा पाइन्दछ। यो यति। यो पहिले चाहिँ के हो? यो पहिले एउटा किरा हो हैन। यार्सा गुम्बा बन्नुभन्दा अगाडि यो एउटा किरा हो। यो किरा जब मर्दछ, मरेपछि अनि एउटा टुसा पलाउँदछ, जीवन आउँदछ, त्यसपछि चाहिँ यो बहुमूल्य हुँदछ। हामी पनि पापमा मर्यौँ, मरेपछि अब ख्रीष्ट येशूको जीवन पाएर टुसा पायौँ, नयाँ जीवन पायौँ हैन। टुसा पाइसकेपछि उम्रिसकेपछि अब के हो? हामी चाहिँ अब पापबाट छुटकारा पाएको, स्वतन्त्र मुक्त भएको अनि यो बहुमूल्य जीवन हो। आमेन। यो जीवन चाहिँ अब येशू ख्रीष्ट मृत्युबाट बौरी उठिसकेपछि यो जीवन कसको निम्ति जिउनु भयो? अब पहिले मर्न चाहिँ मान्छेको निम्ति मर्नु भएको थियो, तर अब जीवन जिउने चाहिँ कसको निम्ति? परमेश्वरको निम्ति उहाँ जिउनु भयो। मान्छेको शरीरमा आउनुभयो, मान्छेको शरीरमा बौरी उठ्नुभयो, अब त्यो जीवन चाहिँ परमेश्वरको निम्ति जिउनु भयो। तपाईँ र म पनि उहाँमा मरेर अब जीवित भइसकेपछि हामीले यो जीवन परमेश्वरको निम्ति जिउनु पर्दछ। पापको दासत्व हुँदा पापको दाबी थियो, तपाईँ र म माथि हक थियो, त्यसले जे भन्यो त्यही गर्थ्यौँ, पाप हामी गर्न बाध्य थियौँ। तर अब उहाँले हामीलाई त्यसबाट छुटकारा दिलाएर नयाँ जीवन, जुन जीवन चाहिँ उहाँकै जीवन हो, त्यो जीवन दिनुभएको छ। परमेश्वरको पुत्रको जीवन तपाईँ र मैले पाएका छौँ। अनि तपाईँ र म परमेश्वरको राज्यमा येशू ख्रीष्टमा विश्वास गरेर हामी उहाँको सन्तान कहलिएका छौँ। आमेन। तपाईँको छेउको साथीलाई भन्नु न, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँ परमेश्वरको सन्तान भएकोले परमेश्वर जस्तै पवित्र जीवन जिउनुपर्छ। आमेन। परमेश्वरको सन्तान भएकोले परमेश्वरको सन्तान जसरी जीवन जिउनुपर्छ। बाघको डमरू भएको कारणले डमरूले घाँस खाने जसरी होइन, जनावर मारेर मासु खाने होइन, डमरू जस्तो जीवन जिउनु पर्यो नि। तपाईँ र म पनि परमेश्वर पवित्र हुनुहुन्छ। येशू ख्रीष्टले पवित्र जीवन जिउनु भयो अनि येशू ख्रीष्टकै कार्यद्वारा उहाँकै जीवन तपाईँ र मलाई उहाँले बाँड्नु भयो, त्यो जीवन दिनुभयो। त्यो जीवन पाएकोले त्यो जीवनलाई अब तपाईँ र मैले दूषित तुल्याइदिने, पवित्र तुल्याइदिने तपाईँ र मसँग हक छैन, अधिकार छैन। उहाँको नेपालमा देख्नुहुन्छ होला, नेपालमा बेला बेलामा इतिहासमा राजाहरूको शासन बेला बेलामा डगमगायो। डगमगाउनुको कारण के थियो? मुख्य कारण चाहिँ उनीहरूको परिवारभित्र उनीहरूको जीवनको लथालिङ्गपनाले नै डगमगाएको थियो है। अनि अन्त्यमा नेपालमा राजतन्त्र गएको पनि के हो? त्यही कारणले हो। संसारमा राजतन्त्रको समाप्ति भएकै कारण उनीहरू राजा जसरी, राजाको परिवार जसरी जिउनु पर्ने हो त्यस अनुसार नजिएको कारणले नै राजतन्त्र जहाँ पनि अन्त्य भएको छ। तपाईँ र म पनि परमेश्वरको सन्तान भएको कारणले परमेश्वरको सन्तान जसरी नै जीवन जिउनु पर्दछ। अनि परमेश्वरको सन्तान जसरी जीवन जिएन भने हाम्रो पनि हालत संसारमा अन्त्य भएको राजतन्त्रको जस्तै हुने हो कि विचार गर्नुपर्दछ। येशू ख्रीष्ट के गर्नुभयो भन्दाखेरि यहाँ लेखिएको छ 9 र 10 पदमा, उहाँ 10 पदमा चाहिँ विशेष गरी जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लागि सधैँका लागि एकैपल्ट मर्नुभयो। येशू ख्रीष्ट मर्दाखेरि अब हामीले हाम्रो नेपालमा हेऱ्यो भने नेपालको जुन एउटा आस्था छ, प्राय बढी मान्छेले मान्ने आस्था, त्यसमा चाहिँ ईश्वरले बारम्बार 10 चोटि कतिचोटि अवतार लिएको पाइन्छ। किन अवतार भन्दाखेरि छुटकारा दिन हरेक समुदाय।
त्यसले के देखाउँछ भन्दाखेरि एकचोटिमा छुटकारा दिन नसकेको, सक्षम नभएको, अर्कोचोटि छुटकारा दिनु पर्यो, अर्कोचोटि पनि सकेन, अर्कोचोटि। त्यसले के देखाउँछ? जसले त्यो ईश्वरलाई मानिरहेछन् त्यो ईश्वर चाहिँ सक्षम, सर्वशक्तिमान छैन, किनभने त्यसले छुटकारा दिन सकेन, बारम्बार अवतार लिइरह्यो। तर बाइबलले हामीलाई बताउँछ परमेश्वरले एकैचोटि अवतार लिनुभयो र त्यो अवतारमा उहाँ एकचोटि मर्नुभयो। मर्नु भएको चाहिँ पापको निम्ति हो। फेरि उहाँ दोस्रोचोटि आउनुहुनेछ। दोस्रोचोटि आउँदाखेरि उहाँ अब मर्न, पापको लागि मर्न आउनुहुन्न। उहाँ मर्दाखेरि सधैँको निम्ति एकैपल्ट मर्नुभयो। हरेक युगमा पाप गर्ने मान्छेको निम्ति, भूतकाल, वर्तमानकाल र भविष्यकालमा जो जन्मिन्छन् नि भविष्यमा, तपाईँ र मेरा छोरा छोरी, नाति नातिना, तिनीहरूका पापका निम्ति पनि उहाँ मर्नुभयो, एकैपल्ट मर्नुभयो। त्यही उहाँको एउटै मृत्यु सधैँको निम्ति, युग युगसम्मको निम्ति, सम्पूर्ण व्यक्तिहरूको निम्ति प्रशस्त छ। त्यो पापदेखि छुटकारा दिलाउनको निम्ति प्रशस्त र सिद्ध छ। काहीँ पनि अपुग, काहीँ पनि कमी, घटी कमी त्यहाँ छैन। त्यसैले उद्धार मुक्ति दिन सक्छ। अनि बेला बेलामा कहिलेकाहीँ हामी झुटो शिक्षाको पछि लाग्छौँ। झुटा शिक्षाले यहाँबाट मुक्ति पाइँदैन, यस्तो यो उपाय छ भन्छन्। त्यो भन्नुको मतलब के हो? येशू ख्रिस्टको मृत्यु पापको निम्ति प्रशस्त थिएन भनेर तपाईँ र मैले ठान्नु। उहाँ सधैँको निम्ति एकैचोटि मरिसकेपछि, प्रशस्त भइसकेपछि किन फेरि अर्को तरिका, हामीले अर्को कुरा खोज्नुपर्ने? यो कुरा गरेर येशू ख्रिस्टमा मात्रै विश्वास गरेर हुँदैन। एउटा सुन्नुहुन्छ नि, नेपालतिर कहिले काहीँ हुन्छ, तपाईँ रेगुलर चर्च आउनुपर्छ, रेगुलर चर्च आउनु भएन भने मुक्ति पाइँदैन। चर्च आउने हो मुक्ति पाएका मान्छेले प्रभुले गरेको प्रेम, प्रभुलाई त्यो प्रेमलाई बुझेर आराधना गर्न जाने होइन, तर मुक्ति पाउन चर्च जाने होइन, आराधना गर्न, परमेश्वरप्रति धन्यवादी हुन, परमेश्वरका जनहरूसँग सङ्गति गर्न जाने हो। दशांश दिएन भने मुक्ति पाइँदैन। सुन्नु भएको छ? दशांशले मुक्ति दिन्छ?
दिँदैन।
मुक्ति पाएकोले चाहिँ दिन्छ। प्रभुको प्रेम अनुभव गरेकोले प्रभुले मलाई धेरै आशिष दिनुभएको छ, प्रभुप्रति धन्यवादी भएर म दिन्छु भन्नेले दिने हो। तर नदिए त्यो दशांश दिँदैमा मुक्ति पाइँदैन। पहिले मैले सेवा गर्ने चर्च चाहिँ एउटा मन्दिरको, यो धापासीमा मन्दिरको छेउमा थियो। अनि मन्दिरमा जाने व्यक्तिहरूले कहिलेकाहीँ यसो हेरेर हामीले भजन गाएको सुनेर, ए बाबु ल यो भेटी चढाइदेन भनेर पैसा दिन्थे। यो पनि त ईश्वरको मन्दिर रहेछ नि त, कति मिठो भजन गाएको भनेर कहिलेकाहीँ वचन पूजा गरेर पूजाको थाली हातैमा छ, चर्चमा पनि त्यही थालीसहित वचन सुन्न उनीहरू बस्थे। वचन सुन्नु त राम्रो हो होइन, तर त्यो भेटी उद्धार मुक्ति पाउनको निम्ति भेटी दिएर उद्धार मुक्ति पाइँदैन। प्रभुबाट प्रभुमा धन्यवादी भएर चाहिँ दिने हो होइन। अर्को क्रिसमस मनाउने, क्रिसमस मनायो भने मुक्ति पाइन्छ एक खालेले भन्छ, अर्कोले भन्छ क्रिसमस मनाउनेहरूले मुक्ति पाउँदैन, नमनाउनेले चाहिँ पाउँछ। बाइबलमा क्रिसमस मनाऊ भनेर कहाँ लेखेको छ? मुक्ति पाउँदैन यिनीहरूले भन्दै हुनुहुन्छ। विभिन्न यी संसारमा धेरै यस्ता यस्ता नियमहरू बनाउँछ। मुक्ति पाइने येशू ख्रिस्टमा विश्वास गरेर परमेश्वरको अनुग्रहद्वारा हो, कुनै काम गरेर कुनै नियम पालन गरेर मुक्ति पाउने होइन। तर परमेश्वरबाट मुक्ति पाएकोले चाहिँ परमेश्वरको वचन पालन गर्नु पर्दछ। हामी त्यो चाहिँ फल हो। हुने बिरुवाको चिल्लो पात भन्छन्, जुन फलको रुख हो, बोट हो, त्यसमा त्यही फल फल्छ। अङ्गुरको बोटमा किवी त फल्दैन नि, अनि आँपको बोटमा सुन्तला फल्दैन, धानको बोटमा गहुँ फल्दैन, अर्थात् गहुँको बोटमा धान फल्दैन, धानको बोटमा धानै फल्ने हो। त्यसकारण तपाईँ र मैले पनि फलाउनु पर्ने त्यही हो, परमेश्वरको बच्चे, परमेश्वरका सन्तान। ख्रिस्ट येशू एकपल्ट सधैँका निम्ति मर्नुभयो। हामीलाई यो कुरा हिब्रूको 9 अध्यायको 28 पदमा यसरी स्पष्ट रूपमा लेखेको छ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
आमेन। येशू ख्रिस्ट दोस्रो चोटि आउँदा अब फेरि यो तपाईँ र मैले पाप गर्यौँ भने के भन्दैछौँ? अब मेरो पापको निम्ति येशू ख्रिस्टको मृत्यु प्रशस्त थिएन, त्यसले मलाई छुटकारा दिन सकेन, म पापैमा छु भनेर हामीले त्यो स्वीकारेर पापको अगाडि आत्मा समर्पण गरेर त्यसको शरण परेर पाप गरिरहेका छौँ। परमेश्वरले छुटकारा दिलाइसकेपछि येशू ख्रिस्ट अब तपाईँको त्यो पापको निम्ति फेरि मर्न आउनुहुन्न। उहाँ आउने हो अब तपाईँलाई दिएको उद्धारलाई चाहिँ अन्तिम बिट मार्न, फत्ते गर्न, त्यसलाई पुरा गर्न, अन्तिम बिन्दु पुरा गर्नको निम्ति उहाँ आउनुहुन्छ। तपाईँ र मलाई, तपाईँ र मेरो शरीरलाई महिमित तुल्याउनको निम्ति उहाँ आउनुहुन्छ। महिमित भनेको के हो? हाम्रो मुक्तिको अन्तिम बिन्दु, मुक्ति पुरा हुनु, त्यो चाहिँ हामी महिमित शरीरमा प्रवेश गर्नु, त्यसरी आउनुहुनेछ। हाम्रो निम्ति येशू ख्रिस्ट मर्नु भएको कारणले, हाम्रो पापको निम्ति मर्नु भएको कारणले गर्दाखेरि अब हामीलाई यो जुन जीवन छ, यो जीवन चाहिँ उहाँको जीवन हो। उहाँको जीवन भएको कारणले, उहाँको भएको कारणले अब हामीले आफ्नो तरिकाले जीवन जिउदिने होइन। कसैले तपाईँलाई पहिले पहिले गाउँमा यो पैसा कुनै सम्पत्तिहरू राख्न दिने चलन थियो, त्यसलाई के भनिन्थ्यो? मेरो शब्द मैले बिर्सेँ, बन्दकी भन्दा पनि अर्को अलिक गाउँको ठेट भाषा, नासो, नासो है, मेरो यो नासो राखिदिनु है भनेर भन्छ। नासो भनेको केही सम्पत्ति या पैसा केही कुरा जिम्मा दिएको, त्यो चाहिँ राखिदिनु, मास्न पाइँदैन, त चलाइदिन पाइँदैन, पछि फेरि उसलाई फिर्ता दिनुपर्छ। नासो उसलाई या उसले भनेको व्यक्तिलाई दिनुपर्छ, होइन? तर त्यो नासो तपाईँले मासिदिनु भने के हुन्छ? मासिदियो भने त्यसले तपाईँलाई फेरि सबै क्षतिपूर्ति सबै दिलाउन लगाउँछ। परमेश्वरले यो जीवन दिनुभएको एक हिसाबले नासै त नभनौँ, यो जीवन येशू ख्रिस्टले दिनुभएको जीवन एक प्रकारले नासो जस्तै उहाँको जीवन हो। उहाँको जीवन अब तपाईँ र मैले जथाभावी जीविने होइन, उहाँकै निम्ति जिउनु पर्दछ, उहाँकै निम्ति प्रयोग गर्नुपर्छ। हामीलाई गलाती 2:20 यसरी भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। यो जीवन येशू ख्रिस्टले दिनुभएको जीवन हो। तपाईँको यो जीवन जुन आत्मिक जीवन, शारीरिक जीवन जति पाउनु भएको छ, यो येशू ख्रिस्टले तपाईँलाई दिनुभएको जीवन हो। त्यसले यो जीवनलाई आफ्नो मन लाग्ने हिसाबले जिउने होइन। विचार गर्नुहोस्, तपाईँले एकछिन आफूलाई जाँच्नुहोस्, कतै तपाईँले यो जीवनलाई परमेश्वरले दिनुभएको, येशू ख्रिस्टले दिनुभएको उहाँको जीवनलाई तपाईँले आफ्नै हिसाबले त जिउँदै हुनुहुन्छ कि? छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ, तपाईँले गल्ती गर्दै हुनुहुन्छ। यो जीवन उहाँको हो, उहाँको निम्ति जिउनुपर्छ। येशू ख्रिस्टले त बौरी उठिसकेपछि त्यो जीवन परमेश्वर पिताको निम्ति उहाँले जिउनु भएको छ भने तपाईँ र मैले पनि अब यो शरीरमा के गर्नु पर्यो? येशू ख्रिस्टको निम्ति जीवन जिउनु पर्यो। आमेन। अब यो सत्यता जान्नु पर्यो कि तपाईँ येशू ख्रिस्टसँगै बप्तिस्मामा जीवित भई उठ्नु भएको छ। त्यसलाई स्वीकार गरेर तपाईँले जीवन जिउनु पर्दछ। र तपाईँले म पछि पछि भन्नुहोस्, यो जीवन
यो जीवन
येशू ख्रिस्टले
येशू ख्रीष्टले
मलाई दिएको कारण
मलाई दिएको कारण आजदेखि म
आजदेखि म उहाँको निम्ति जिउनेछु।
उहाँको निम्ति जिउनेछु।
आमेन। यसरी उहाँको निम्ति हामीले जियौँ भने हामी पापदेखि स्वतन्त्र हुन सक्दछौँ। आमेन। र तेस्रो कुरा चाहिँ हामी पापदेखि स्वतन्त्र जीवन कसरी जिउन सक्छौँ अर्थात् कसरी स्वतन्त्र छौँ भन्दाखेरि 6 अध्यायको 12 पददेखि 14 पद अनुसार हाम्रा शरीरका अङ्गहरू धार्मिकताका निम्ति हुन्। यो शरीरको अङ्ग जति अङ्ग छन्, हात होस्, आँखा होस्, मुख होस्, शरीरका हरेक अङ्गहरू परमेश्वरको धार्मिकताका साधनहरू हुन्। यहाँ 12 पददेखि 14 पदसम्म यसरी लेखिएको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ।
आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। हामी अनुग्रहको अधीनमा भएको कारणले यो शरीरलाई उहाँले उद्धार मुक्ति दिइसक्नु भएको छ, पापबाट छुटकारा दिइसक्नु भएको छ। आत्मालाई मात्रै होइन कि हाम्रो शरीरलाई पनि उहाँले पापबाट छुटकारा दिनुभएको छ। अब छुटकारा दिएपछि पहिले चाहिँ पापको दासत्व हुँदाखेरि यो शरीर पापको निम्ति चलाइन्थ्यो। तपाईँले एउटा भनौँ न, नेपालमा हिजो आज मैले देखेको चाहिँ गलैँचा फ्याक्ट्रीहरू चर्च हुन थालेका छन् काठमाडौँमा। पहिलेका गलैँचा फ्याक्ट्रीहरू, गलैँचा कारखाना उठ्दै गए अनि त्यो चाहिँ ठुलो हल भएकोले चर्चहरूले त्यो लिएर सङ्गति, यो चाहिँ लामो समय भयो होइन सङ्गति चलाउन, पार्टी प्यालेसहरू पनि चर्च हुन थालेका छन्। त्यसलाई पहिले कसको निम्ति प्रयोग गरिन्थ्यो? गलैँचा बुन्न, फोहोरै फोहोर धुलो, गलैँचाको त्यो ऊन काट्दाखेरि धुलै धुलो हुन्थ्यो होइन, त्यस्तो फोहोरै फोहोर हुन्थ्यो, त्यस्तोको निम्ति प्रयोग गरिएको थियो। तर चर्च भइसकेपछि के भयो? बढाएर सफा गरेर रङ लगाएर कार्पेट ओछ्याएर मजाले सिँगारेर राम्रो परमेश्वरको महिमा गर्नको निम्ति प्रयोग गरिएको छ। गलैँचा बुन्दाखेरि के के गीत लाउने मान्छेहरू, साथीहरू गलैँचामा काम गर्दाखेरि कोही कोही कसरी बोल्छन् तपाईँले थाहा पाउनु भएको छ कि छैन? बोल्दै जाँदाखेरि के के बोल्छन् होइन, नराम्रो कुराहरू। त्यो हल नराम्रो कुराको निम्ति प्रयोग हुन्थ्यो। तर चर्च हल भइसकेपछि के भयो? अब त्यो चाहिँ परमेश्वरको आराधना गर्न, सङ्गति गर्नको निम्ति प्रयोग भयो। त्यसै गरी तपाईँ र म पनि त्यस्तै हो। पाप गर्दाखेरि, पापको दासत्व हुँदाखेरि यो शरीरको हरेक अङ्गहरू कुट्नलाई होस्, चोर्नलाई होस्, नराम्रो कामको निम्ति यो हात प्रयोग हुन्थ्यो। अरूलाई सराप्न, अरूलाई गाली गर्न, नराम्रो भन्न, अरूको कुरा काट्न यो मुख प्रयोग हुन्थ्यो। यो दिमाग अरूको बारेमा नराम्रो सोच्नको निम्ति प्रयोग हुन्थ्यो। यो खुट्टा नराम्रो काम गर्नको निम्ति अग्रसर हुन्थ्यो। अब तर यो शरीरमा नै उहाँले छुटकारा दिएको कारणले, उद्धार मुक्ति दिएको कारणले अब के गर्नु पर्यो? यो शरीरलाई चाहिँ परमेश्वरको साधनको रूपमा प्रयोग गर्नु पर्यो, परमेश्वरको धार्मिकताको निम्ति। धार्मिकता भनेको के हो? परमेश्वरसँगको ठिक सम्बन्ध। अब यो हातलाई, मुखलाई, आँखालाई, शरीरको हरेक अङ्गलाई परमेश्वरसँग ठिक सम्बन्ध, एकदम सही सम्बन्धमा चलाउनु पर्यो। त्यसरी गर्नु पर्यो। तपाईँको शरीरको अङ्गहरू के धार्मिकताको साधन जसरी, परमेश्वरको धार्मिकताको साधनहरू जसरी प्रयोग भएको छ या दुरुपयोग भइरहेको छ, एकचोटि विचार गर्नुहोस्। अनुग्रह दिनुभएको छ, त्यो अनुग्रह पाएर हामीले यो शरीरलाई के गर्न सक्छौँ? परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छौँ। बजाउने वरदान छ भने परमेश्वरको निम्ति बजाओस्, पकाउने वरदान छ भने परमेश्वरको महिमाको निम्ति पकाओस्, बोल्ने वरदान छ भने परमेश्वरको महिमाको निम्ति उसले बोलोस्। कसैलाई के गर्नु छ भने परमेश्वरको महिमाको निम्ति गर्नुहोस्। हामी जे पनि गर्छौँ सबै कुराद्वारा परमेश्वरको महिमा पाएको होस्। किनकि यो शरीर नै के हो? हामीलाई पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 भन्छ, यो चाहिँ पवित्र आत्माको मन्दिर हो। यहाँ यसरी लेख्छ, के तिमीहरूलाई थाहा छैन? हामी कहिलेकाहीँ के सोच्छौँ, उद्धार मुक्ति त मैले आत्मामा मात्रै पाएको, यो शरीर त आफ्नै निम्ति हो, आत्मा चाहिँ परमेश्वरको निम्ति, शरीर चाहिँ मेरो निम्ति भन्छ। होइन, यहाँ हेर्नु है त, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो तिमीहरू नै हौ। आमेन। तपाईँको छेउको साथी।